गणित गाह्रो लाग्छ है, चिन्ता नलिनुस्। आरपी रिसर्च सेन्टर गरुडा 4 मा जोइन गर्नुस् है। जस्तो सुकै गणितीय समस्या जुन हुन्छ नि त्यो समस्यालाई सरल तरिकाबाट यहाँनिर के गर्ने गरिन्छन्, सिकाउने गरिन्छन् है। Sum of n terms of geometric series, यानि गुणोत्तर श्रेणीको एनौ पदको योगफल पत्ता लगाउने सूत्र एसएन बराबर ए इन्टु are को power n minus 1 by r minus 1। जुन आर जुन हुन्छ नि 1 भन्दा के हुन्छन्, ठुलो हुन्छन्। यही कुरोलाई यसरी राइट गर्नुहोस्, ए इन्टु 1 माइनस are को power n by 1 minus यो कति आर, जुन यो कन्डिसनमा आर को मान जुन हुन्छ नि 1 भन्दा के हुन्छन्, सानो हुन्छन्। अथवा यही कुरोलाई यसरी लेख्नुहोस्, SN equal to L R minus A by R minus यो कति 1। यो कन्डिसनमा आर को मान 1 भन्दा के हुन्छन्, सानो हुन्छन्। यसैलाई यसरी राइट गरिदिनुहोस्, यानि आर को मान 1 भन्दा के हुन्छन्, सानो हुन्छन्। त यसमा ए आर त्यसपछि एन त्यसपछि यो कति हो, एसएन। यानि मानिदिनुहोस् ए को मतलब हुन्छन् पहिलो पद फर्स्ट टर्म, are को मतलब हुन्छन् कमन रेसियो यानि समान अनुपात, टिएन एल को मतलब यो टिएन बुझ्नुहोस् अथवा एल बुझ्नुहोस् अथवा बी बुझ्नुहोस्, यसलाई लास्ट टर्म यानि अन्तिम पद हामी बुझ्छौँ है। एन को मतलब हुन्छ नम्बर अफ टर्म्स कसको, जियोमेट्रिक सिरिजको, र एसएन को मतलब हुन्छ sum of n terms of a GS। Then SN बराबर यानि एनौ पदहरूको योगफल, यानि पहिलो पद, त्यसपछि हामी यहाँनिर के लेख्छौँ दोस्रो पद, त्यसपछि यो तेस्रो पद, डट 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 डट, यो कति पदको योगफल हो, एनौ पदको योगफल। यहाँनिर कति लेख्ने, टिएन लेख्नु होला है। त टी1 मिन्स यहाँनिर कति बुझ्ने, ए। टी2 को मतलब यहाँनिर कति बुझ्नु पर्यो, एआर। टी3 को मतलब यो कति, एआर को पावर यो कति, 2, र टिएन को मतलब एआर को पावर एन माइनस यो कति, 1। यसलाई समीकरण कति मानिदिनु होला, 1 मानिदिनु होला है। दायाँ बायाँ कतैतिर ध्यान नदिनुस्, मस्ती गर्नुस्, पढाइ गर्नुस्, चापलुसी कहिले पनि नगर्नुस्। जसले अपमान गरेको छ त्यसलाई केही नभन्नुस्, समयले उसलाई आफै के गर्छन्, यस्तो तरिकाले जवाब दिन्छन् कि त्यसको दायाँ बायाँ केही पनि चल्दैन। यतातिर हेर्नुहोस् है, यो एसएन को बराबर, यसलाई कति मानिदिए, समीकरण 1। समीकरण 1मा दुवैतिर कतिले गुणन गरिदिनु होला, आरले। कतिले गुणन गर्ने, आरले। समीकरण 1मा कतिले गुणन गर्ने, आरले। त्यहाँनिर लेख्नुहोस् मल्टिप्लाइङ इच टर्म बाई, यसरी लेखिदिनुहोस् न, इच टर्म बाई कति, आर. यानि समीकरण 1मा कतिले गुणन गर्दा आरले, अथवा यसमा दिएको प्रत्येक पदलाई कतिले गुणन गरिदिनु होला, आरले। त यो एसएन छन्, यसमा पनि कतिले गुणन गर्ने, आरले, एसएन। यसमा आरले गुणन गरिदिनुहोस्, यो कति हुन्छन्, एआर। यसमा आरले गुणन गरिदिनुहोस्, यो कति हुन्छन्, एआर को पावर यो कति, 2। यसमा आरले गुणन गरिदियो भने एआर को पावर यो कति हुन्छन्, 3। त्यसपछि प्लस डट डट डट, यसमा आरले गुणन गरिदियो भने त यहाँ एआर को पावर एन माइनस 1 छन्, त्यहाँबाट यसको निस्केको भ्यालु कति हुन्छन्, एआर को पावर यो कति, एन। यहाँनिर हेर्नुहोस् न, यसमा आरले गुणन गरिदियो भने यसलाई यसरी बुझ्नुहोस्, एआर को पावर एन माइनस 1 इन्टु आरले गुणन गर्यो भने आर को पावर त यहाँनिर 1 हुन्छन्। अब बेस मिल्यो भने यसको यो घाताङ्कलाई के गरिन्छन्, जोडिन्छन् है। त्यसलाई यसरी लेख्ने, एआर को पावर एन माइनस 1 त्यसपछि यो प्लस कति 1, यही 1 1 कटेर एआर को पावर यो कति हुन्छ नि, एन। केही प्रब्लम? नो प्रब्लम। यसलाई इक्वेसन कति मानिदिनुहोस्, कुनै तकलिफ छ? छैन। समीकरण 2बाट के गर्नुहोस्, एक घटाइदिनुहोस्। समीकरण 2बाट कति घटाउनु होला, एक घटाइदिनु होला है। यहाँनिर लेख्नु होला subtracting equation 1 from equation 2, यानि समीकरण 2बाट समीकरण 1लाई के गर्ने, घटाउने है। समीकरण 2बाट हामी समीकरण 1लाई के गर्दैछौँ, घटाउँदैछौँ है। अथवा समीकरण 1बाट समीकरण 2 घटाउनु होला है। क्लियर? कि त समीकरण 1बाट समीकरण 2 घटाउनुहोस्, कि त समीकरण 2बाट समीकरण 1लाई घटाउनुहोस् है। त यहाँनिर लेख्नु होला आरएसएन, हामी 2बाट समीकरण 1 घटाउँदैछौँ है। आरएसएनबाट यहाँनिर यो कति, एसएन इक्वल टु, यहाँ हेर्नुहोस् है, कुनै प्रब्लम? नो प्रब्लम है। यहाँनिर हेर्नुहोस्, यो एआर होइन, यसलाई यसरी गरिदिनुहोस्, यो एआर प्लस एआर को स्क्वायर प्लस एआर को पावर यो कति, Q plus dot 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 plus AR को पावर एन माइनस 1 प्लस एआर को पावर यो कति, एन। दोस्रो हामी घटाउँदैछौँ, यहाँनिर के लेख्नु होला, माइनस लेख्नु होला। यहाँनिर के लेख्नु होला, माइनस। त दोस्रो त यो पहिलो त यही न हो, दोस्रोबाट हामी पहिलो, त यो ए छन्, यो सबैको अगाडि के भइहाल्छन्, माइनसले गुणन गरिदियो भने यो सबैको अगाडि के हुन्छन्? माइनस हुन्छन्। एआर माइनस यो कति? एआर को पावर यो कति? 2। त्यसपछि यहाँनिर यो कति? प्लस, ए प्लस छ भने यो के हुन्छन्? माइनस हुन्छन्। डट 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 यो पनि के हुन्छन्? माइनस। एआर को पावर यहाँनिर यो कति हुन्छन्? एन हुन्छ। एन माइनस यो कति? 1। हेर्नु त मान बराबर विपरीत साइन, बेचारा यो मान बराबर विपरीत साइन, बेचारा यो मान बराबर विपरीत साइन। अब यहाँनिर हेर्नु त एआर को पावर 2 पछि त यहाँनिर एआर को पावर 3 आउँछन्, आउँछ कि आउँदैन? त यो पनि के हुन्छन्? क्यान्सल हुन्छ। यहाँबाट एसएन एसएन के गर्नुहोस्? कमन झिकिदिनुहोस्। त यो एसएन कमन झिकिदिनु भयो भने आर माइनस यो कति हुन्छन्? 1। यहाँनिर बाँकी कति हो? यहाँनिर यो बाँकी हेर्नु त यहाँनिर एआर को पावर यो कति? एन, माइनस यो कति? ए। कुनै तकलिफ छ? कुनै दर्द छ? बेदर्दीको दर्द हुँदैन, यतातिर ध्यान दिनुहोस् है। हाम्रो थाहा छ नि 70% क्लासमै एब्सेन्ट। यहाँ हेर्नुहोस्, यहाँबाट के कमन झिक्ने? ए। त आर को पावर एन, यहाँनिर केही बाँकी छैन भने कति हुन्छन्? 1। मान कसको निकाल्नु छन्? बेचारा यसले यसमा डिभाइड गरिदिनुहोस्, कुनै प्रब्लम? नो प्रब्लम है। यानि first step S N equal to A into R को power n minus 1 by R minus यो कति? 1। फर्स्ट स्टेप यहाँनिर हेर्नुहोस् त, यो निकालिसके। यो कन्डिसन हेर्नुहोस्, यो कन्डिसन जुन हुन्छ नि 1 जुन हुन्छ नि आर को मान जुन हुन्छ नि 1 भन्दा के हुन्छन्? ठुलो हुन्छन्। आर भन्दा के हुन्छन्? ठुलो हुन्छन्, because are को मान जुन हुन्छ नि 1 भन्दा के ठुलो। फर्स्ट हामीले निकालिसक्यौँ। सेकेन्ड आउनुहोस् है, यही कुरोलाई यसरी गरिदिनुहोस्, चिन्ता नलिनुहोस् है। यसलाई यसरी बनाइदिनुहोस्, माइनस वानलाई अगाडि गरिदिनुहोस् र यो प्लस are को पावर एन। कुनै तकलिफ? माइनस वान अगाडि यो प्लस are को पावर एन। यसै गरी तल पनि गरिदिनुहोस्, यो माइनस वान अगाडि ल्याउनुहोस् र यो पछाडि के गर्नुहोस्? आर गरिदिनुहोस्। यहाँबाट माइनस कमन झिकिदिनुहोस्। के कमन झिकिदिनु होला? माइनस कमन झिकिदिनु होला है। एस एन इक्वल टु, त यहाँबाट माइनस कमन झिकिदियो भने यो माइनस यहाँनिर हामी लेख्न सक्छौँ आरामले। त यो वान, यो प्लस केमा चेन्ज हुन्छन्? माइनसमा। गुड। यहाँबाट के कमन झिक्नुहोस्? माइनस। त वान माइनस यो कति हुन्छ न? यो माइनस माइनस के हुन्छन्? क्यान्सल हुन्छ। त नेक्स्ट यहाँनिर हेर्नुहोस्, एस एन को बराबर ए इन्टु वान माइनस are को power n by one minus यो कति? आर. जुन यो कन्डिसनमा आर को मान जुन हुन्छ नि वान भन्दा के हुन्छन्? सानो हुन्छन्। त्यो कन्डिसनमा यो युज गर्छ। त्यसपछि नेक्स्ट प्रोसेस है, नेक्स्ट यहाँनिर हेर्नुहोस् त, दोस्रो हामीले निकालिसक्यौँ, तेस्रो यहाँनिर LR minus A by R minus यो कति? वान छन्। त्यसपछि SN equal to A minus LR by one minus R, आरको मान वान भन्दा के छन्? सानो छन्। यहाँ आउनुहोस् फेरि एल्सो त्यस्तै है। ल यहाँ हेर्नुहोस्, यही स्टेपलाई यहाँनिर यसलाई म एकचोटि रिपिट गर्दैछु है। यो स्टेपलाई यहाँनिर हामी के गर्दैछौँ? रिपिट गर्दैछौँ है। यस हेर्नुहोस् यसरी S N equal to A into R को power n minus one by R minus यो कति? वान। अब मनमा लागेको होला सरले के लेख्नुहुन्छ, के लेख्नुहुन्छ, केही लेख्नु छैन, यसले यसमा गुणन गरिदिनुहोस्। यहाँनिर हेर्नुहोस् त के निकाल्नु छन्? ए निकाल्नु छ नि। यसको अर्थ यहाँनिर के बुझ्ने कि यसले यसमा के गरिदिएको छ? गुणन गरिदिएको छ है। यहाँनिर गुणन गर्नुहोस् है। मेरो दुश्मन छ धेरै, दुश्मन हेरेकै हेरै। यहाँ हेर्नुहोस्, यसले गुणन गरिदिनुहोस्, एआर को पावर कति छ नि? एन माइनस, यसले वानमा गुणन गर्नुहोस्, यो कति हुन्छ नि? ए बाई are minus यो कति? वान। कुनै तकलिफ छ? छैन। यही कुरोलाई हामी यसरी बनाइदिन्छु है। एस एन इक्वल टु AR को पावर एन माइनस यो कति? वान। त यहाँनिर एआर को पावर हामीले कति बनाइदिए? N minus one. तर यो एन माइनस वानको बराबर छ? छैन। कसको पावर हामी गरेको? आरमा। त यहाँनिर गुणा हामी गरिदिन्छौँ आर को पावर वानले, फेरि बेस मिल्छ, यो कट्यो भने यो अगाडिको टर्मको के हुन्छन्? बराबर हुन्छन् है। माइनस यहाँनिर यो कति हो? ए तल जस्ताको त्यस्तै, यानि आर माइनस यो कति? वान। हामीले सिकेका छौँ जेनरल टर्म टिएन बराबर फर्मुला हुन्छन्, अथवा एल बराबर अथवा बी बराबर ए इन्टु आर को पावर एन माइनस यो कति? वान। यानि यसको ठाउँमा हामी टिएन राख्नुहोस् अथवा एल राख्नुहोस् अथवा बी राख्नुहोस्। Clear? S N equal to यहाँनिर एल राखिदियो भने यो कति हुन्छ नि? LR minus A by R minus यो कति भयो? वान भयो। सेकेन्ड निकालिहाल्यो, यानि आर को मान यो वान भन्दा के हुन्छ? ठुलो। यही कुरोलाई यसरी लेखिदिनुहोस्, एस एन इक्वल टु एलाई अगाडि गरिदिनुहोस्, यसलाई पछाडि गरिदियो भने यो माइनस वान माइनस यो कति हुन्छन्? आर, जहाँ आर को मान वान भन्दा के हुन्छन्? ठुलो हुन्छन्। यो यसको यो प्रोसेस आउनुहोस्, सँगै मिलेर के गर्नुहोस्? सिक्नुहोस्, सिकाउनुहोस् र एउटा प्रगति गरेर के गर्नुहोस्?
देखाउनुस्, जति दुश्मन भए पनि त्यसलाई के गर्नुहोस्, साइड लगाइदिनुहोस्। दुश्मन मेरो छ धेरै, दुश्मन हेरेकै हेरै है। दिएको श्रेणीको योगफल पत्ता लगाउनु छन्। कुन श्रेणी हो? गुणोत्तर श्रेणी है। यसलाई यसरी बुझ्नुहोस्, यो 1 जुन छ नि यसलाई कुन पद बुझ्ने? पहिलो पद। पहिलो पदलाई केले जनाउने? एले। त्यसपछि यसको समान अनुपात, समान अनुपातको मतलब के बुझ्नु होला? आर, यानि कमन रेसियोलाई आरले जनाउनु होला है। पहिलो पदले दोस्रोमा भाग गर्नुहोस् अथवा दोस्रो पदले तेस्रोमा भाग गर्नुहोस्, एउटै कुरो है। त मैले यहाँनिर पहिलो पदले दोस्रो पदमा यानि 1ले 3मा भाग गर्दाखेरि यहाँनिर कति आयो? 3। नम्बर अफ टर्म्स कति दिएको छ? 7। यहाँनिर कति लेख्नुहोस्? 7 लेख्नुहोस्। याद राख्नुहोस्, यदि राम्रो बन्नु छ भने नि एक्लै हिँड्न प्रयास गर्नुहोस्, भिडमा कहिले पनि के गर्नुहोस्, नजानुहोस्। भिडले हामीहरूलाई अल्छी बनाउँछन्, तर एक्लै हामीहरूलाई के गर्छन्, सङ्घर्ष गर्ने के गर्छन्, बानी सिकाउँछन् है। एसएन को सूत्र अनुसार आर को मान 1 भन्दा ठुलो छ कि सानो? आर को मान 1 भन्दा ठुलो कि सानो? 1 भन्दा यो ठुलो होइन? 1 भन्दा ठुलो छ भने यहाँनिर लेख्नुहोस् ए इन्टु are को power n minus 1 by r minus यो कति? 1। कुनै तकलिफ, कुनै दुख छैन है। ए को मान यहाँनिर कति राखिदिनुहोस्? 1। आर को मान कति हो? 3। यसको पावर यो कति? 7। माइनस यो कति भयो? 1 भयो। फेरि आर को मान यहाँनिर कति राख्नुहोस्? 3। माइनस यो कति भयो? 1। बेचारा है। यहाँनिर यो 3 को पावर 7, 3ले के भन्यो कि मलाई 7 चोटि गुणन गर्नुहोस्। 3ले के भनेको छ? मलाई कतिचोटि गुणन गर्नुहोस्? 7 चोटि। 7 चोटि गुणन गर्यो भने यो कति हुन्छन्? 2187। यानि 3 को पावर 7 को अर्थ हुन्छन् 3लाई 7 चोटि गुणन गर्नुहोस्, कति हुन्छन्? 2187। यो माइनस कति भयो? 1। 3ले भन्यो कि मबाट 1 के गर्नुहोस्? घटाइदिनुहोस्। 3ले के भन्यो? मबाट 1 के गर्नुहोस्? घटाइदिनुहोस् है। त 1 घटाइदियो भने यहाँनिर कति हुन्छन्? 2। अब यहाँनिर हेर्नुहोस्, 2187बाट 1 घटाइदिनुहोस्, यो कति हुन्छन्? हो 2186। 2186मा कतिले भाग गरिदिने? 2ले भाग। एसएन को मतलब यहाँनिर कति बुझ्नु होला? 7। 2ले भाग गरिदिनुहोस्, यो कति आउँछन्? 1093। यसको एन्सर यही हो। एकदम सिम्पल ट्रिक्स, यसरी सिक्नुहोस् र सिकाउनुहोस् है। नेक्स्ट क्वेसन यहाँनिर दिएको छ root under 2 minus 2 plus 2 root under 2 minus त्यसपछि प्लस 64 रुट अन्डर यहाँनिर कति? कली जिन्दगी झन्ड भए फिर भी पढेको किदो मन भा, न परम त करम किदो कथी। त्यसको गीत नसुन्नेछौ, 40 के उमर भई लगु नै आवत। ल यहाँ हेर्नुहोस्, त्यस्तो नगर्नु होला है। रुट अन्डर 2 जुन छ नि, यो रुट अन्डर 2लाई के बुझ्नु होला? पहिलो पद बुझ्नु होला। त्यसपछि यसको कमन रेसियो निकाल्नु होला है। कमन रेसियो निकाल्नको लागि पहिलो पदले केमा भाग गरिदिनुहोस्? दोस्रो पदमा, अथवा दोस्रो पदले केमा भाग गर्नुहोस्? तेस्रो पदमा। एउटै कुरो आउँछ है। त मैले यो रुट अन्डर 2ले माइनस 2मा मैले डिभाइड गरिदिएँ, रुट अन्डर 2ले माइनस 2मा। अब हेर्नुहोस्, यो 2 छ भने यसलाई यसरी लेखिदिनुहोस्, root under 2 into root under यो कति? 2 बाई रुट अन्डर यो कति आयो? 2। बेचारा यो काटिदिनुहोस्, माइनस यहाँनिर यो कति आयो? रुट अन्डर यो कति? 2। यो लास्ट टर्म दिएको छ, लास्ट टर्मको मतलब यो टिएन, टिएनको मतलब यल, यलको मतलब यसलाई बी पनि बुझ्नुहोस्, 64 रुट अन्डर यो कति? 2। त यहाँनिर कन्सेप्ट, सिम्पल कन्सेप्ट के बुझ्नुहोस्, यदि यो यल दिएको छ, ए दिएको छ र यो आर दिएको छ भने यो कन्डिसनमा हामी एसएन को मान ए माइनस एलआर अथवा LR minus A by R minus यो कति? 1। यहाँनिर के गर्नुहोस्, यो सूत्र युज गरेर के गर्नुहोस्, बनाउनुहोस्, मेहनत गर्नुहोस् न, राम्रो बन्नुहोस्, 70% चाहिँ नबन्नुहोस् है, न त बिग्रिन्छ नै। यलको मान यहाँनिर कति हो? 64 रुट अन्डर यो कति? 2, त्यसपछि इन्टु आरको मान यो कति हो? माइनस रुट अन्डर यो कति आयो? 2, त्यसपछि माइनस ए को मान कति हो? रुट अन्डर यो कति? 2। कुनै तकलिफ छ? No man. यो माइनस यहाँनिर रुट अन्डर 2 राखिदिनुहोस् र यो माइनस यो कति भयो? 1 भयो। क्लियर? Yes sir. यो रुट अन्डर 2 र रुट अन्डर 2लाई गुणन गरिदिनुहोस् त root under 2 root under 2 गुणन गरिदियो भने यो कति हुन्छन्? यानि 2 हुन्छन्। माइनस यो रुट अन्डर 2 जस्ताको त्यस्तै, यहाँबाट यो माइनस कमन झिकिदिनुहोस्, रुट अन्डर 2 वा माइनस यो कति भयो? 1 भयो। 64मा 2ले गुणन गरिदिनुहोस्, यो कति हुन्छन्? 128 माइनस यो रुट अन्डर यो कति? 2 बाई रुट अन्डर 2 यो माइनस कमन झिकिसकेपछि यहाँनिर कति बाँकी रहन्छन्? प्लस। हेर्नुहोस्, यो माइनस कमन यही हो 70%, यसैले मैले भनेको छु कहीँनिर मिस्टेक भयो भने 70% बुझ्नु होला है। यो माइनस छ भने यो के हुन्छन्? प्लस हुन्छन्। यहाँनिर यो प्लस लेख्नुहोस्, यो 1, यहाँनिर यो माइनस। माथिबाट के गर्नुहोस्? माइनस कमन झिकिदिनुहोस् है। यो माइनस कमन झिकिदियो भने यहाँनिर यो के हुन्छन्? प्लस रुट अन्डर यो कति? 2 बाई रुट अन्डर 2 प्लस यो कति? 1। यहाँनिर यसको यो माइनस माइनस यो के हुन्छन्? क्यान्सल हुन्छन्। अब यहाँबाट एसएन को बराबर 128 plus root under 2 by root under 2 plus यो कति? 1। अब मनमा लागेको होला सर म रुट अन्डर 2 को मान यहाँनिर राख्न सक्छु कि सक्दैन, आरामले राखिदिने, यसलाई जोड दिनु होला। यहाँ पनि रुट अन्डर 2 को मान राख्नु होला, जोड दिनु होला, भाग गरिदिनु होला, जति आउँछ त्यतिकै के हुन्छ? एन्सर हुन्छ। होइन भने यतिकैमा के गर्नु? छोडिदिनुहोस्, मस्तीमा रहनुहोस्, तर कसैको पछाडि चाहिँ नघुम्नुहोस् है। आज घुम्नुभयो भने याद राख्नुहोस् काम तमाम।